भन्नलाई कसरी गुनासो छ?
गुनासोको रूपमा पोखेका छन्।
उहाँले त
म अन्यायमा परेँ, म मुख्य सचिव हुन पाइनँ, म पाउँदिनँ पनि होला, मैले राजदूतमा चाहिँ फर्म भरेको जानकारी गराउन चाहन्छु भनेर शिष्ट ढङ्गबाट लेख्नु भएको छ उहाँले।
अनि होइन, म हजुरलाई नै भने मुख्य सचिव बन्ने के छ? प्रक्रिया छ होइन। सरकारले जसै गरी मुख्य सचिव बनाउने पनि एउटा प्रक्रिया होला। अब कसैलाई रहर लाग्यो भन्दैमा, तपाईँको कसैलाई रहर प्रधानमन्त्री बन्न मन लाग्यो भन्दैमा पनि रहर पुरा गर्ने होइन होला नि त, त्यो विधिले तपाईँको काम गर्ने हो क्या। मुख्य सचिव छान्ने प्रक्रियाको पनि विधि छ, त्यो प्रक्रियाबाट उहाँ छानिनु पर्थ्यो, छानिन सक्नु भएन या हुँदैन भने नछानिन पर्यो। राजदूतको लागि पनि यसपटक त सरकारले कति राम्रो काम गरेको छ भने सकारात्मक चाहिँ लेन्सले हेरौँ त, हिजोसम्म तपाईँको खल्तीको चाहिँ मान्छे ल्याएर कति चाहिँ तपाईँको सुटकेसको सुटकेस पैसा बुझाएर मान्छे चाहिँ नियुक्ति हुन्थ्यो लाभको पदमा होइन। यसपटक सबै निकायमा एक किसिमले भन्यो भने 1500को हाराहारीमा जब अब नियुक्ति प्रक्रिया जाँदैछ सबै ठाउँ विश्वविद्यालयमा चाहिँ तपाईँको भिसी रेक्टर रजिस्ट्रारहरूको चाहिँ तपाईँको पद चाहिँ खुला विज्ञापन भएको छ। झन्डै हिजो तपाईँले हेर्नुभयो राजदूतको पनि हेऱ्यो भने 3000 बढीले त एप्लिकेसन दिनुभएको छ। म हजुरलाई कहाँनिर बुझाउँ भने अहिले पहिले हजुरहरूले सबैजना हामीले पनि के भन्यौँ या के देख्यौँ भन्दा यस्तै मान्छेहरू आफ्नो मान्छे लिनुपर्छ भन्दै जाँदाखेरि चाहिँ कति चाहिँ हाम्रो कुशासन भयो, कति हुन्छ नि ब्रिकेसको ब्रिकेस पैसा गयो भने त हामीले देखेको हो नि त एकछिनलाई। जबसम्म मुलुकले चाहिँ एउटा यस्तो स्थितिको कुरा गर्न खोजेको हो कि तपाईँलाई मैले एप्लिकेसन गरेको कुरा या राम्रो मान्छे चाहिँ नियुक्ति भएर एकदमै खुल्ला प्रतिस्पर्धा या स्वतन्त्र रूपमा त्यहाँ कुनै चाहिँ तपाईँको चाहिँ म के अरे कुनै किसिमको चाहिँ पक्षपात रहित ढङ्गले जान्छ भन्ने कुराको जब नागरिकलाई पनि त्यो फिल हुन्छ र विज्ञ मान्छेलाई पनि फिल हुन्छ, त्यो अनुभूति भयो भने उहाँहरूले एप्लिकेसन दिनुहुन्छ भन्ने कुराको तपाईँले यो नतिजा देख्नुहुन्छ। किनभने हामीले अहिलेसम्म त्यस्तो अभ्यासै भएको थिएन। नहुँदाखेरि मान्छेलाई के हो भने कतै म विज्ञ छु भएको मान्छेले हालेँ भने ल्याउँदै ल्याउँछन् कि ल्याउँदैनन् भन्ने कुरामा केही आशंका गर्न खोजेर बस्नु भएको पनि केही मान्छे हुनु होला। फेरि मैले त्यो एब्सोल्युटली सबैजना चाहिँ त्यही प्रक्रियामा आउनु भएको छ भन्दैन।
तपाईँलाई विश्वास छ अन्तर्राष्ट्रिय सम्बन्धमा विज्ञता भएका, ठुलो ठुलो अनुभव प्राप्त गरेका ती विज्ञहरूले सरकारले खोलेको जुन फर्ममा फर्म भरेर त्यसपछि अन्तर्वार्ता दिएर राजदूत बन्न जालान्, तपाईँलाई विश्वास लाग्छ?
मलाई त के कुराको विश्वास छ भने यस पटकको जो हामीले सुरुवात गरिरहेको एउटा अभ्यास छ, यसले नेपालको इतिहासमा अघि जसै गरी हामीले कूटनीतिक फरक तरिकाले गयो भने जस्तो मेरिटोक्रेसीलाई या चाहिँ यहाँनिर नातावाद कृपावादलाई चाहिँ औपचारिक रूपमा यसले ब्रेक गरिदिन्छ होइन, या दलगत कुरालाई ब्रेक गर्छ। र त्यो ब्रेक गरिसके पछाडि तपाईँसँग अर्को अन्तर्वार्तामा तपाईँले भन्नुहुन्छ साँच्चीकै त्यो प्रक्रियाबाट त राम्रै मान्छे गएछन्।